असोज 1 गतेदेखि सुरु हुने इन्द्रजात्राको लागि बसन्तपुर क्षेत्रमा तयारी चलिरहेको छ। इन्द्रजात्राको तयारी स्वरूप बसन्तपुरमा रथ तयार गर्ने, सरसफाई गर्ने लगायतका काम अहिले धमाधम चलिरहेका छन्। जसअनुसार इन्द्रजात्राको लागि अहिले 3वटा रथहरू बसन्तपुरमा राखिएका छन्। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत शैलीमा मनाइने इन्द्रजात्रा भाद्र शुक्ल पक्षका दिन इन्द्रध्वजोत्थान गरी सुरु हुने इन्द्रजात्रा 8 दिनसम्म मनाउने गरिन्छ। यस अवधिमा विभिन्न नाच, कुमारी, भैरव, गणेशको रथयात्रा हुनुका साथै लिङ्गो ठड्याइने कामहरू हुन्छन्, जसलाई इन्द्रध्वजोत्थान पनि भन्ने गरिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिनुको साथै शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको प्रचलन रहँदै आएको छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ।
रथ बनाउने, रोटी पकाउने अनि अरू अरू काम धेरै छन्। यो हनुमान ढोका अगाडि लिङ्गो उठाइसकेपछि धेरै देवी देवताहरू बाहिर निक्लिन्छ अनि त्यसपछि पूजाआजा हुन्छ।
यो खास तिनवटा रथ निकालेको माने त के हो भन्दाखेरि यो अगाडिको चाहिँ कुमारीको रथ हो होइन, बिचको श्री गणेशको रथ हो र तेस्रो चाहिँ भैरव रथ हो, जुन चाहिँ इन्द्र जात्रामा त्यो तिनटै रथमा श्री कुमारीमा गणेश, भैरव यिनीहरूलाई रथमा राखिकन जात्रा चलाउनदेखि यो चाहिँ रथ राखेको हो।
इन्द्र जात्रामा कुन भगवानको पूजा आराधना गरिन्छ?
हामी चाहिँ यो मेन चाहिँ हाम्रो यो इन्द्र जात्रामा गणेश, कुमारी, गणेश र भैरवको चाहिँ पूजा गरेर यो खट चाहिँ अगाडि बढाइन्छ।
काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत ठाउँहरूमा धुमधाम साथ इन्द्रजात्रा मनाउने चलन परापूर्वकालदेखि रहँदै आएको छ। जसअनुसार बुधबार बिहान 10 बजेर 32 मिनेटको साइतमा लिङ्गो सहर प्रवेश गराएको हो। भदौ 30 गते आइतबार बिहान 8 बजेर 26 मिनेटको शुभ साइतमा इन्द्रध्वजोत्थान गरिनेछ। साथै असोज 1 गते मंगलबार कुमारी रथयात्रा प्रारम्भ हुनेछ। असोज 2 गते बुधबार बसन्तपुरका टोलहरूमा परिक्रमा गरेर रथयात्रा हुन्छ। किंवदन्ती अनुसार देवराज इन्द्रकी आमा वसुन्धरालाई पूजाका लागि पारिजातको फूल लिन पृथ्वीमा आउँदा इन्द्रलाई फूल टिप्दै गर्दा समातेर बाँधी राखेको उल्लेख छ। जात्रामा जीवित देवी कुमारी, गणेश र भैरवको रथ जात्रासँगै लाखे, पुलकेसी, देवी प्याख, दश अवतार लगायतको नाच देखाउने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।